त मैले बालेन शाहसँग चुनाव लड्छु भन्दा के बिग्रिन्छ त? बालेन शाह पनि म जस्तै हिजो एक्लो मान्छे हो, चारजना मात्रै मान्छे कार्यकर्ता भएको क्षेत्र दियोस्, त्यो क्षेत्रबाट भए पनि म चुनाव लड्ने भन्ने कन्सेप्ट बनाएको मैले।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म ठ्याक्कै घन्टाघरमा छु। आज घन्टाघर आउने क्रममा आज ठ्याक्कै संसदीय पार्टीका केन्द्रीय सदस्य जितेन्द्र माङपाहाङ सरसँग भेट भएको छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
अहिले के छ सर, अहिलेको चिसो चिसो मौसममा के छ, कतातिर व्यस्त हुनुहुन्छ आजभोलि?
अब व्यस्त त अहिले हामीले 25 गते धनकुटामा अब श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई बोलाएर हामीले एउटा आमसभा श्रम सभा गऱ्यौँ। र त्यस पछाडि अब हाम्रो चाहिँ अहिले चाहिँ के अरे वडा तहको श्रम संस्कृति पार्टीको चाहिँ वडा कमिटीहरू बन्दैछ। जस्तै पाखरीबास नगरपालिका वार्ड नम्बर 10 वडा कमिटी हामीले बनायौँ। जस्तै हाम्रो के अरे शहीद भूमिको 1, 3 र 5 र 4 वडा कमिटीहरू बनायौँ। हामीले छतर जोरपाटी गाउँपालिकाको 2टा वडा बनायौँ र चौबिसेको एउटा वडा बनायौँ।
भनेपछि तपाईँहरू अहिले संसदीय पार्टी फैलाउन व्यस्त हुनुहुन्छ।
धनकुटा नगरपालिकाको भिरगाउँको 2 नम्बर वडा बनायौँ।
हो
र अब हाम्रो चाहिँ अहिले अब भोलि चौबिसेको 6 नम्बर वडा कमिटी गठन हुँदैछ श्रम संस्कृति पार्टी, र साँगुडी गरेको 3 र 4 बन्ने भन्ने कुराहरू आइरहेछ। यसरी नै अब अस्तिको दिन चाहिँ हाम्रो बैठक भयो र हिजो पनि समसामयिकहरू चाहिँ पार्टीको बैठक भइरहेको छ। अब घरायसी काममा पनि व्यस्त, यता अब यो तमुहरूको लोसारतिर होइन, अब चाहिँ तपाईँको अब कहिले स्कुलको कार्यक्रम, कहिले घरको कार्यक्रम, यस्तै चाहिँ दिनचर्या यसरी नै बितिरहेको छ भनौँ न।
हो। जस्तो सर अहिले धनकुटा जिल्लामा अहिले तपाईँहरू आफ्नो संसदीय पार्टीको श्रम अभियान फैलाउनमा तपाईँहरू व्यस्त हुनुहुन्छ, वडादेखि लिएर विभिन्न ठाउँमा तपाईँहरू फैलाउन व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ। तर त्यो व्यस्त बिजी फैलाउँदै गर्दाखेरि अहिले धनकुटा जिल्ला भनेको राप्रपा एमालेहरूको एउटा त्यो गढ हो, पुरानै पहिल्यैदेखि नै त्यो एउटा अड्डा जमाएर बसेको एरिया हो। तपाईँहरूको श्रम संस्कृति पार्टीलाई त्यो राप्रपा एमालेको क्षेत्रबाट त्यसलाई उमार्न कतिको तपाईँहरूलाई सहजता भइरहेछ?
अब यस्तो छ, हामी चाहिँ के अरे तपाईँ श्रम संस्कृति पार्टीको श्रमदाता सदस्य हुनै पर्छ हामी भन्दैनौँ। हामीले खेल्ने भनेको मिडियामै खेल्ने हो, सामाजिक सञ्जालमै खेल्ने हो, हामीले अनुरोध गर्ने हो, हाम्रो योजना यो हो, हाम्रो कार्यनीति भनेको यो हो। अब श्रमदानद्वारा नै समृद्ध मुलुक सुखी नेपाली बनाउन सकिन्छ, यो महाअभियानमा जोडियौँ भन्ने हो। अब हामीले त आह्वान गर्ने हो होइन। हामी न त त्यो काङ्ग्रेस एमालेको कार्यकर्ता खोज्न गएको, न चाहिँ तपाईँको राप्रपाको कार्यकर्ता अन्य पार्टीको कार्यकर्ता खोज्न गएको। हामीले आफ्नो विचारले भन्ने हो, गाउँ गाउँमा भन्ने हो, सुनाउने हो होइन। हाम्रो उद्देश्य भनेको यो हो भन्ने हो। अब चाहिँ हाम्रो नयाँ तरिका भनेको श्रमदानद्वारा नै मुलुक समृद्ध बन्छ भन्ने हाम्रो ठम्याइ हो। गरिब मुलुकले चाहिँ तपाईँको भ्रष्टाचार गरेर देश बन्दैन, समृद्ध मुलुक बन्दैन। अब लोनमाथि लोन लिएर तपाईँको हाम्रो मेरो साहबले भने जस्तो पिजाडाभित्र चाहिँ बाहिर चाहिँ पिजाडा राखिदिएको छ, भित्र चाहिँ सुगा जस्तो बसेर हामी सुनै सुनको घरभित्र पिजाडाको सुगा जस्तो भएर चाहिँ हामी बस्न सक्दैनौँ। त्यसो भएको हुँदाखेरि नेचुरल रूपमा चाहिँ अब तपाईँको चाहिँ नयाँ रूपमा जाने हो भने चाहिँ अब सबैले श्रमदानमा जोडिनु पर्यो, महाअभियानमा श्रमदानको महाअभियानमा जोडिनु पर्यो भनेर मैले त यति पनि भनिराखेको छु। अहिलेको परिप्रेक्ष्यमा तपाईँहरू श्रम संस्कृति पार्टीमा जोडिनु परेन। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी अथवा यहाँका जति पोलिटिकल पार्टीहरू तपाईँहरू श्रम संस्कृति पार्टीमा जोडिनु मन लागेन भने तपाईँहरू पनि आउनुहोस् न त, श्रमदान गर्नुहोस् न देशको निम्ति होइन। के अरे भ्रष्टाचारको कम्पिटिसन यो देशमा चाहिँ, भाषणको कम्पिटिसन यो देशमा हुन्छ भने होइन, यो देशमा श्रमदानको कम्पिटिसन गर्दाखेरि चाहिँ के हुन्छ त? यो देशमा श्रमदानको कम्पिटिसन गरौँ, लु आउनुहोस्, काङ्ग्रेस एमाले माओवादी।
जस्तो सर अहिले तपाईँहरूको पार्टीको सिद्धान्त भनेको समृद्धि नेपाल बनाउने हो, हो नि होइन?
हजुर।
जस्तो अहिले धनकुटा जिल्लाबाटै अर्को एकजना अभियन्ताकर्ता हुनुहुन्छ लाक्पा तामाङ, उहाँ पनि देश बनाउनु नै उहाँ अघि सर्नु भएका, उहाँले अहिलेसम्म कति धनकुटावासीलाई धेरै उहाँले सहयोग पनि गरिसक्नु भएको छ, आवाज उठाउँदै हिँड्नु पनि भएको छ। तपाईँहरूको सिद्धान्त पनि त्यही छ, उहाँको सिद्धान्त पनि त्यही छ, तर लाक्पा तामाङसँग चाहिँ तपाईँहरूको किन चाहिँ मिल्न सकेन, तपाईँहरूको पार्टी किन मिल्न सकेन?
अब उहाँलाई चाहिँ म नेताको रूपमा भन्दा पनि म उहाँलाई सामाजिक अभियन्ता र उहाँहरूको जनशक्ति अनलाइन मिडिया उहाँकै लगानीमा खोलेको भएको हुँदाखेरि उहाँले चाहिँ स्पेसल्ली नेता जस्तो भएर पत्रकारको भूमिका निर्वाह गरिराख्नु भएको छ।
भनेपछि तपाईँको विचारमा उहाँ अभियन्ता भन्दा पनि नेता भन्दा पनि सञ्चारकर्मी हो।
पत्र सञ्चारकर्मीको जस्तो भूमिका निर्वाह गरेर अनि चाहिँ तपाईँको कार्यालय अफिसमा जाने होइन, जहाँ जहाँ चाहिँ जनताले कम्प्लेन ल यहाँ फल्ना ठाउँमा यस्तो भयो, ढिस्का ठाउँमा यस्तो भयो भनेर उहाँ चाहिँ क्यामेरा लिएर भित्रै गएर उहाँको सहयोगीहरू लिएर त्यो मान्छेहरूसँग आइन्दादेखि जस्तै सरकार त्यो करारको कर्मचारीहरू किन हटाइएन होइन, त्यो धनकुटामा चाहिँ तपाईँ राम्रो चाहिँ स्वास्थ्यको किन सुविधा दिएन भनेर एउटा चाहिँ विशेष गरिकन उहाँले एउटाले नेताले गर्ने भूमिका भन्दा पनि उहाँले चाहिँ पत्रकारको एउटा असल पत्रकारको भूमिका निर्वाह गर्नुभएको छ। अब हाम्रोमा किन आउनु भएन भन्ने विषयमा चाहिँ मैले बुझेसम्म चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यूले दुई पटक उहाँलाई गएर रिक्वेस्ट गरेको, तपाईँ आइदिनु पर्यो, तपाईँ जिल्ला चलाएर बसिदिनु पर्यो, तपाईँलाई म के अरे प्रतिनिधि सभाको टिकट पनि दिन्छु भनेर चाहिँ सहप्रवक्ता पनि दिन्छु भनेर भन्दाखेरि पनि उहाँले चाहिँ के भन्नुभयो भने मलाई समानुपातिक आदिवासी जनजातिको समानुपातिक कोटाबाट एक नम्बरमा चाहिँ राखिनु पर्यो भन्ने खालको कुराहरू आइसकेपछि हामीले उहाँलाई दिने अफर दिइसकेको र उहाँले चाहिँ अहिले के छ भन्दाखेरि म धनकुटा नगरपालिकाको मेयरमा लड्ने हो, स्वतन्त्रबाट लड्ने हो, मलाई अहिले पार्टीको ट्र्याक लाग्यो भने भोलि गएर मेयरमा म चुनाव जित्दिनँ, त्यसो भएको त म स्वतन्त्रबाटै यसपालि चाहिँ म नोमिनेसन गर्छु प्रतिनिधि सभा सदस्यको लागि भन्नुभएको छ। उहाँले मसँग चाहिँ हिजो अस्ति पनि कुराकानी हाम्रो छलफल उहाँसँग कुराकानी त्यसरी उहाँले गर्नुभएको छ। हामीले दिने कुरा भन्ने कुरा हामीले भनेकै हो, हामीले नेता मानेर जाने भनेर पनि हामीले उहाँलाई नेता हामी मान्न तयार छौँ भनेकै पनि हो। मेयर साहबले पनि तँलाई नेता बनाउँछै भनेको हो, धनकुटाको नेतृत्व दिन्छु नै भन्नुभएको हो। तथापि पनि उहाँले चाहिँ आउने इच्छा नदेखाइसकेपछि उहाँले चाहिँ अब पछिल्लो समय चाहिँ म अब घन्टीबाटै उठ्छु भन्ने जस्तो पनि स्ट्याटस लेख्नु भएको थियो। उहाँको चाहिँ फेरि स्ट्याटस के छ भने अब स्वतन्त्र व्यक्तिको स्ट्याटस चाहिँ कहिले कता बहकिने, कहिले कता बहकिने, कहिले यस्तो कहिले के उस्तो भन्ने पनि हुँदो रहेछ होइन। अब हामीले चाहिँ पार्टी
भनेपछि तपाईँको विचारमा अझै पनि लाक्पा तामाङ अन्यलमा छ, घन्टीमा जाउँ कि श्रम संस्कृति पार्टीमा हौँ?
अन्ल्योनमा होइन, यस्तो छ, उहाँले चाहिँ रविको मात्रै रासपा हुँदाखेरि चाहिँ रवि लामिछानेको मात्रै रासपा हुँदाखेरि चाहिँ उहाँलाई घन्टीको चाहिँ तपाईँको मान्छेहरूले तपाईँ प्रतिनिधि सभा उठिदिनु पर्यो भनेर भनेको होला। जब यसमा कुलमान मिसिसकेपछि, जब चाहिँ बालेन शाह यसमा मिसिसकेपछि चाहिँ अनि लाक्पाले चाहिँ उठ्ने इच्छा गरेका होलान्, तर अब उनीहरूले चाहिँ अब हामी शक्तिमा आइहाल्यो किन चाहिँ अब लाक्पालाई उठाउने भनेर चाहिँ फेरि त्यहाँ गेम चेन्ज भएको होला। पहिले चाहिँ लाक्पालाई फकाएको जस्तो होला, अहिले चाहिँ फेरि चाहिँ अब स्ट्रङली तिनवटा नेता एक ठाउँमा भइसकेपछि अनि अब चाहिँ फेरि त्यो चाहिँ उठ्छु भनेर पनि नपाएको हो कि भन्ने म यसो बुझ्दैछु, मैले त्यो बुझिरहेको छु।
हो,
र हाम्रो श्रम संस्कृतिबाट चाहिँ अब लाक्पालाई आउने बाटो चाहिँ यो प्रतिनिधि सभाको इलेक्सनमा हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ बन्द भइसक्यो। किनभने अस्तिको दिन मात्रै हामीले बैठक बसेर चाहिँ निर्माण व्यवसायी काठमाडौँको अगुवा श्रमदाता र उहाँ सनबहादुर राईलाई चाहिँ हामीले चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्यमा उठाउने धनकुटाबाट भनेर हामीले निर्णय गरिसक्यौँ।
निर्णय गरिसक्नु। भनेपछि अब लाक्पा तामाङलाई श्रम संस्कृति पार्टीमा आउने ठाउँ छैन, खाली ठाउँ छैन,
अब आउने चान्स छैन, आउने चान्स छैन, खाली ठाउँ छैन। अब जस्तै अब हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले नै उहाँले नै ल लाक्पालाई छोडिदिनु पर्यो भनेर भनियो भने हाम्रो उम्मेदवार फिर्ता हुन सक्छ। अब चाहिँ तपाईँको एक कदम एक कोर्स अगाडि बढिसक्यो, पहिले जस्तो छैन।
अब उहाँको लागि बाटो सदाको लागि बन्द।
बन्द भन्दा पनि अब केन्द्रीय अध्यक्षज्यूले होइन लाक्पाजीलाई पनि दिउँला भनेर उहाँहरूको बिचमा माथि कुराकानी केही भयो भने अब त्यो होला होइन।
र हाम्रो तर्फबाट चाहिँ अब सकियो भन्नु पर्यो हामीले बुझेको चाहिँ। तर अब यो नेपालमा जे पनि हुनसक्छ, भोलि नोमिनेसन छ, आजै पनि तपाईँको उम्मेदवार अर्को पनि आउन सक्छ होइन, त्यस्तो पनि हुनसक्छ नि त
जस्तो सर अहिले तपाईँ एउटा केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य भनेको निकै ठुलो व्यक्तित्व हुनुहुन्छ, निकै एउटा रेस्पोन्सिबिलिटी बोकेका, जिम्मेवारी बोकेका व्यक्ति हुनुहुन्छ तपाईँ। तपाईँले कुनै बेला कता कता स्ट्याटस मार्फत लेख्नुहुन्छ मलाई पार्टीले टिकट दिनु पर्यो, म बालेन शाहसँग लड्छु भनेर पनि तपाईँले भन्दै हुनुहुन्छ।
होइन। त्यो चाहिँ यस्तो अर्थ हो।
यो कुन अर्थमा भनिरहनु भएको छ तपाईँले?
अब हर्का साम्पाङ सरले चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ बारम्बार स्ट्याटस लेख्नुभयो, बालेन शाह जस्तो चाहिँ सिंहदरबार जलाउनु उक्साउने, तपाईँको संसद भवन जलाउनु उक्साउने, सर्वोच्च अदालत जलाउनु उक्साउने नेतालाई यसपालि श्रम संस्कृति पार्टीले हराउँछौँ हराउँछौँ भनेर भनिसकेपछि स्ट्याटस मैले धेरै उहाँको देखिसकेपछि चाहिँ बालेन शाहको विरुद्धमा म नोमिनेसन गर्छु भन्ने कोही एक दुईवटा निक्लिन्छ कि भनेको कोही निक्लेन।
हो,
मेजर त तपाईँको श्रम संस्कृति पार्टीको केन्द्रीय पदाधिकारी कोही पनि बोलेन, कोही पनि नबोलिसकेपछि सामसुमै भयो।
मेजर फाइभको कोही पनि बोलेन।
अनि मैले के सोचेँ भने म त नेपालको चाहिँ सार्वभौम नेपालको चाहिँ नागरिक हो होइन, त मैले बालेन शाहसँग चुनाव लड्छु भन्दा के बिग्रिन्छ त? बालेन शाह पनि म जस्तै हिजो एक्लो मान्छे हो होइन, स्वातन्त्र्यले चुनाव जितेको भनेपछि अनि मैले चाहिँ के सोचेँ भने अब लेखेको लेखेकै गर्छ, कसैले के कमेन्ट गरेछ, कसैले के कमेन्ट गर्छ, कसैले के कमेन्ट गरेको छ होइन, सकारात्मक भन्दा नकारात्मक कुराहरू बढी आइरहेको छ, बालेन दाई हाई हाई भन्ने चाहिँ आएको छ।
हो,
अनि मैले यसो विचार गरेँ होइन, बालेन शाह चाहिँ यस देशको राजा महाराज चाहिँ त्यो तपाईँको चाहिँ नि 30-35 वर्ष शासन गर्ने चाहिँ राजा महाराज त चट भइसक्यो, यो बालेन शाह चाहिँ के राजा महाराज नै हो त? श्रम संस्कृति पार्टीले टिकट दिन्छ भने मैले मिल्छ उठ्नु मिल्छ भने म नोमिनेसन गर्छु भनेर मैले भनिदिएको सिधै कुरा हो।
जस्तो तपाईँले जसरी तपाईँले चाहिँ नोमिनेसन मलाई गराउनु भयो भने म बालेन्द्र शाहसँग लड्छु भन्नु बित्तिकै तपाईँको त्यो स्ट्याटस मार्फत कतिजनाले कस्ता खालका टिक्का टिप्पणीहरू गर्नुभएको छ भने जस्तो जितेन्द्र माङपाङ पनि पदको लोभ गर्नु हुँदो रहेछ, एकैचोटि माथि जान खोज्नुभयो भनेर कतिले तपाईँले त्यस्तो खालको कमेन्ट गरिरहनु भएको छ क्या। तपाईँ पदको लोभी हो?
अब उम्मेदवारी दिनु साथै माथि गइहाल्ने, बालेन शाहकै लेबरमा, बालेन शाहकै हाइटमा उचाइमा जाने भन्ने त होइन।
हो
तर अब आश्चर्य चाहिँ के मान्छेले मान्नु भन्दाखेरि पाखरी बाँसको जङ्गलमा घाँस काटेर बसिरहेछ, धनकुटामा फोहोर मैला उठाइराखेको छ, श्रमदान गरिराखेको छ, कसैले नचिनेको त्यत्रो काठमाडौँ महानगरपालिकाको मेयरलाई चाहिँ तपाईँको मेयरसँग के अरे यो चुनाव लड्छु भन्दाखेरि त मान्छे त तपाईँको आश्चर्यचकित भयो नि त।
हो
यो देशमा त मान्छे त आश्चर्यचकित भयो, यो मान्छे बौलाएको हो कि के हो भन्नेसम्म पनि तपाईँको कुरा आयो। तथापि पनि धेरै स्ट्रगल गरेको मान्छेले चाहिँ के छ भने मलाई के भन्यो भने जस्तै नेपाली काङ्ग्रेसको सभापतिले चाहिँ नगर सभापतिले चाहिँ मेरो फोटै ट्याग गरेर ल दाजु तपाईँले अदम्य साहस गर्नुभयो, तपाईँ चाहिँ एउटा चाहिँ सिङ्गलै लडेको मान्छे हो, सिङ्गलै हिँडेको व्यक्ति हो, हामीले चिने जानेको मान्छे हो, पाखरीबासकै माटोमा तपाईँ उत्पत्ति भएको मान्छे हो, तपाईँलाई शुभकामना छ भने उसले दियो। तपाईँको नगरको चाहिँ तपाईँको नेकपा एमालेको तपाईँको चाहिँ नगर उपाध्यक्षले शुभकामना दियो होइन।
हो।
तर हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको मान्छेहरूले चाहिँ के भन्यो भनेदेखि जिल्लाको मान्छेले पनि के केले के के भन्यो भने फोन गरेर के भन्यो भन्दा केन्द्रको मान्छेले पनि के भने भन्दाखेरि होइन दाइ बौलाउनुको पनि सीमा हुन्छ नि त हौ।
भनेपछि तपाईँहरूकै संसदीय पार्टीभित्रै केन्द्रीय सदस्यभित्र जस्तो मेजर फाइभभित्रका व्यक्तिले पनि तपाईँलाई फोन आयो
मेजर फाइभ भन्दा मेजर फाइभको व्यक्तिले चाहिँ होइन, जिल्लाका केही मान्छेहरू र केन्द्रको केही मान्छेले पनि दाइ होइन बौलाउनुको पनि सीमा हुन्छ नि त, तपाईँले के को बालेन शाहसँग चुनाव लड्छु भन्नुभएको हो भन्ने खालको कुराहरू दिए। मैले चाहिँ त्यो बुझेँ। र अन्य नेपाली काङ्ग्रेस र अन्य एमालेहरूले चाहिँ के भने होइन यतिको मान्छे चाहिँ हुनैपर्छ, किनभने बालेन शाहले गरेको जुन ध्वंसा छ, जसरी जेनजीलाई उचालेर चाहिँ जसरी सिंहदरबार जलाएको हो भन्ने काङ्ग्रेस एमालेको ठ्याम्मै छ नि त, ठम्मै छ। त्यो ठम्मै जसले ठम्माए उसले चाहिँ जितेन्द्र माङपाङ जतिको मान्छेले साहस गर्नुपर्छ भनेर मलाई अलिकति त्यो त हौसला बढा जस्तो गर्यो उनीहरूले। तर किन हौसला बढा जस्तो गर्यो त म जान्दिनँ होइन, I don't know होइन। तर श्रम संस्कृतिका केही केही मान्छेले चाहिँ होइन दाइ बौलाउनुको पनि सीमा हुन्छ नि त भनेर चाहिँ भन्यो क्या। त्यति चाहिँ
भनेपछि यस्तो आलोचना तपाईँले खेप्दै गर्दाखेरि तपाईँहरूको कता कता लाग्दैन संसदीय पार्टीभित्रै मिलिरहेको छैन, तपाईँहरूकै पार्टीकै सदस्यहरू कार्यकर्ताहरू पनि मिलिरहेको छैन जस्तो बुझिन्छ नि त।
यो त अहिले तपाईँको के छ भन्दाखेरि एउटा घरमा तपाईँको 4-5वटा चाहिँ तपाईँको मान्छे राजै हुँदो रहेछ। अब श्रम संस्कृति पार्टीमा पनि अब केन्द्रतिर हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। अनि अब जिल्लातिर त अब कोही एमालेबाट आएको छ, कोही काङ्ग्रेसबाट आएको छ, कोही माओवादीबाट आएको छ, कोही कताबाट आएको छ, कोही कताबाट परिचालित छ, कोही कताबाट परिचालित छ थाहा छैन। सबैलाई श्रम संस्कृति पार्टीको चाहिँ सदस्य बनाइएको छ होइन।
हो
त्यो अब त्यो आफ्नो खालको व्याख्या, आफ्नो खालको ग्रुप त उसले तयार गरिहाल्छ होइन, त्यो त स्वाभाविकै हो।
हो
अब नेपाल जस्तो सानो देशमा तपाईँको 136वटा दल छ भनेर सुन्दाखेरि आश्चर्य लाग्दैन होइन। त्यो दलभित्र पनि तपाईँको चाहिँ 4-5वटा चाहिँ तपाईँको त्यो 8-9वटा चाहिँ तिनीहरूको छुट्टै छुट्टै ग्रुप हुन्छ। आज त्यो फल्ना बैठकमा फल्नालाई यसो भन्ने, ढिस्कालाई यसो भन्ने होइन। नेपाल जस्तो सानो मुलुकमा त्यत्रो चाहिँ दल हुनुको कारण के भन्दाखेरि हामी चाहिँ यो राजै राजा 2200 2400 राज्य भएको राजा भएको ठाउँ देश भन्छ नि त। त्यसो भएको हुँदाखेरि यो 2200 2400 राज्य चाहिँ भएको देशमा हामी भएको हुँदाखेरि हामीलाई जसलाई पनि चाहिने त्यही अध्यक्ष पद नै चाहिने। त्यही अध्यक्ष पद लिनको लागि एउटा पार्टी चाहिँ 4-5 टुक्रा बनाउने होइन, के के गर्ने, अब के के गरेको छ गरेको छ। यो नेपालमा सबै राजै राजा, सबै नेतै नेता, जनता भनेको चाहिँ नपाइने स्थिति भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीमा पनि अब केन्द्रमा पनि त्यस्तै त्यस्तै अब दुईवटा उपाध्यक्ष भटभट कारवाहीमा परे होइन।
हो,
अब अझै 3-4 जना छ भनेर मेरो साहबले भन्नुहुँदैछ अस्ति स्ट्याटसमा। अब को हो ती मान्छे, कस्ता व्यक्तिहरू हुन् ती मान्छे, अब त्यो हामीलाई थाहा भएन होइन। तर के छ भने जसले चाहिँ श्रम संस्कृतिको चाहिँ मूल उद्देश्य भिजनभन्दा बाहिर जान्छ अब त्यसलाई त कारवाही परिहाल्छ। फेरि हाम्रो जस्तो कारवाही, हाम्रो त अरूको जस्तो कारवाही 6 महिना वर्ष दिनको लागि भन्ने हुँदैन, सम्झाउने होइन, त्यो के अरे के भन्छ नि त्यो चाहिँ माफ दिने होइन, सच्चिने भन्ने होइन।
माफ दिने भन्ने हुँदैन।
हाम्रो त अब एकैछिनमा चाहिँ तपाईँको यो त किमजोङको भन्दा पनि डेन्जर कारवाही हुन्छ तपाईँहरूकोमा भन्ने खालको कुराहरू पनि यहाँ आएको छ कि।
भोलि पर्सि जस्तो अहिले तपाईँले भन्नुभयो बालेनसँग नोमिनेसन दियो भने तपाईँ बालेन शाह लड्छु भन्नुभयो तपाईँले, भोलि अर्को व्यक्तिले म यो क्षेत्रबाट लड्छु भन्ला, भोलि अर्को व्यक्तिले फेरि अर्को क्षेत्रबाट लड्छु भन्ला। अनि यसरी तपाईँहरूको पार्टीमै आफ्नै पार्टीभित्र तपाईँहरू राम्रो खालको एउटा बन्धन बनाउन सक्नु भएन भने, यही मिलोमतो भएन र फाटो भयो भने चाहिँ कसरी तपाईँले देश कसरी चलाउन सक्नुहुन्छ त?
अब यस्तो छ, मेयर साहबसँग मैले उहाँलाई फोन गरेको थिएँ, पछि फोन गर्नुभयो अनि अलिक 2-3 पटक फोनमा कुराकानी गर्दै फेरि काटिँदै काटिँदै फेनमा कुरा गर्दै काटिँदै 3-4 पटक कुराकानी हुँदाखेरि चाहिँ मैले के भने मैले चाहिँ मेयर साहब तपाईँले मलाई नै अब केन्द्रीय सदस्य बनाउनु भयो, म त हाइट उचाइको मान्छे पनि होइन, तर अब तपाईँले मलाई केन्द्रीय सदस्य बनाउनु भयो, म त बालेन शाहसँग तपाईँको चाहिँ म चुनाव लड्छु भन्दाखेरि कहाँ तपाईँले चुनाव लड्नु सक्नुहुन्छ? पुरा युरोपियन युनियनहरू अमेरिकनहरू उसको ब्याकफोर्समा छ, तपाईँले कहाँ चुनाव लड्नु सक्नुहुन्छ, तपाईँले सक्नुहुन्न भन्ने खालको कुरा गर्नुभयो। त्यसो भए त्यो ठाउँ खाली नै राख्ने हो त भनेर भन्दाखेरि चाहिँ फेरि उहाँ बोल्नु भएन होइन। अब यो विशेषता उहाँले तपाईँ टेलिफोनमा धेरै कुरा नगरौँ, तपाईँ हामी बसेरै कुरा गर्नुपर्छ भनेर अस्तिको दिनको 3 दिन अगाडि कुरा भएकोले गर्दाखेरि म उहाँलाई नै खास विशेषमा यस विषयमा मैले चाहिँ अहिले के कन्सेप्ट बनाएको भन्दाखेरि सबैले चाहिँ तपाईँको समानुपातिकबाट जाने, एक नम्बरमा पर्ने अनि माननीय समानुपातिक माननीय हुने, कम खर्चमा माननीय बन्ने कोसिस गर्छ। मैले चाहिँ के अठोट गरेको भने श्रम संस्कृति पार्टीले मलाई 4जना मात्रै मान्छे भएको क्षेत्रमा दियोस्, चारजना मात्रै मान्छे कार्यकर्ता भएको क्षेत्र दियोस्, त्यो क्षेत्रबाट भए पनि म चुनाव लड्ने भन्ने कन्सेप्ट बनाएको मैले।
लड्न
किनभने अब चाहिँ तपाईँको राजनीति गर्छु भन्ने मान्छेले जोखिम पनि मोल्नु पर्यो के। अब तपाईँको अस्ति सुन्नुहोस्, जस्तै हाम्रो चाहिँ अशोक राईज्यूले के गर्नुभयो होइन, आङ्काजी शेर्पाले एक नम्बरमा राखिदिएको थियो भने 35, 30, 35 वर्ष त अशोक राईहरूको पछाडि आङ्काजी शेर्पा लागेर हिँडेको हो नि त।
जस्तो तपाईँ हो
अनि आफ्नै श्रीमतीलाई चाहिँ सुशीला श्रेष्ठलाई चाहिँ एक नम्बरमा राखेपछि आङ्काजी जस्तो मान्छेले चाहिँ तपाईँको यो समानुपातिक व्यवस्था भनेको आफ्नो श्रीमती, आफ्नो भतिजो, आफ्नो बाउ, आफ्नो फुपू, कुलमानको ससुरालाई राख्नु भनेर चाहिँ यो समानुपातिक निर्वाचन व्यवस्था चाहिँ गरेको हो त राज्यले। यो त परिकल्पना होइन नि त। यो त भनेको त बोल्न नसक्ने मान्छे, लट्ठी टेकेर हिँडेको मान्छे, असहाय मान्छे, उसँग क्षमता छ, म देश बनाउनु, देशलाई योगदान दिन चाहन्छु, सक्छु भन्ने क्षमता भएको क्षमतावान मान्छेलाई राज्यको चाहिँ तपाईँको मूल नीतिबाट चाहिँ पछाडि परेको मान्छेलाई, उसँग क्षमता हुँदाहुँदै पछाडि परेको मान्छेलाई पो अगाडि ल्याउने र राज्यको मूल नीतिमा ल्याउने र अनि त्यस पछाडि त्यो मूल नीतिमा ल्याइसकेपछि चाहिँ अनि त्यस पछाडि के अरे उसको कुरा चाहिँ देशले सुन्ने, देशले सुनेर उसको कुराहरू सुनेर लागू गराउने, त्यसको ऐन कानुन बनाउने होइन, देशलाई चाहिँ अनि त्यस पछाडि नेपाल योग्य नेपाल बनाउने होइन, त्यो पो हो त परिकल्पना। अनि उहाँ अस्ति गगन थापाको चाहिँ ऊ के अरे गगन थापाको चाहिँ ससुरालाई चाहिँ पारो अरे अर्जुन नरसिंह केसीलाई। अनि अर्जुन नरसिंह केसीको चाहिँ जहिले पनि समानुपातिकमा गएर खाइरहने त, अनि शेरबहादुरको श्रीमतीले चाहिँ आरजु देउवाले जहिले पनि समानुपातिक खाइरहने। अनि त्यस्तो पीडित मान्छेहरू कोही के अरे 4 सालमा चाहिँ बममा लागेको मान्छे होला होइन, कोही 15 सालको चाहिँ गोलीमा चाहिँ खुट्टा गुमाएको मान्छे होला होइन, कोही आँखा बन्द भएको होला आन्दोलनमा, कोही असुल घाँसले घेरक घेरक हुँदै बाँचेको मान्छेहरू होला। त्यस्तो मान्छेलाई पनि समानुपातिकमा दिने हो त। पछाडि परिएको समाजको चाहिँ पछिल्लो चाहिँ उमा चाहिँ समाजले पारेको, अहिलेको चाहिँ तपाईँको महँगो राजनीतिले परेको मान्छेहरू चाहिँ नआओस् भनेर पो तपाईँको समानुपातिको व्यवस्था गरेको त।
भनेपछि तपाईँको बुझाइअनुसार तपाईँको भने मतलब जो चाहिँ अशक्त छ, असहाय छ, त्यो व्यक्ति चाहिँ समानुपातिकबाट चाहिँ निर्वाचित हुनुपर्ने ठाउँमा तर अरू व्यक्तिले टाटो बाटोले हडपे,
समानुपातिको खिल्ली उडायो भनौँ न, खिल्ली उडाए जान्दा जान्दै जान्दा जान्दै बुझ्दा बुझ्दै सबै कुरा थाहा हुँदा हुँदै अब त्यो सांसद भनेको चाहिँ तपाईँको अब कस्तो भन्दाखेरि बरु सांसद हुनु पाइयो भने पाइन्छ भनेदेखि आफ्नो श्रीमती नै बेचिदिने, त्यस्तो तपाईँको अहिले देखिएको त्यस्तै छ त होइन।
खिल्ली मजाक बनाए, त्यस्तो
सांसद चाहिँ जसरी हुनु पर्यो, सांसद चाहिँ जसरी हुनु पर्यो, त्यो पदमा जसरी पनि आफ्नो मान्छे पुऱ्याउनु पर्यो, त्यो पदमा जसरी मान्छे पुऱ्याउनै पर्यो, त्यो ठाउँ मान्छे जसरी पनि त्यो ठाउँमा पुऱ्याइसकेपछि त्यसको चाहिँ सांसद भइसकेपछि त्यसको रसपान चाहिँ गर्नै पर्यो।
हो।
सांसद बन्नेहरूले थोरै गएर त्यहाँनिर म देश विकास गर्छु, यसो गर्छु, त्यसो गर्छु, देशको लागि म श्रमदान गर्छु होइन, देशको चाहिँ जस्तै श्रम संस्कृति पार्क चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षले बनायो त्यस्तै पार्कहरू बनाउँछु, देशलाई चाहिँ हराभरा बनाउँछु होइन, म देशको लागि मेरो भत्ता तलब चाहिँ बरु चाहिँ असहाय गरिब अशक्तहरूलाई दिन्छु, म सादा जीवन बिताउँछु भनेर तिनीहरू गएको हो र। त्यहाँ जाने हो, त्यहाँ गइसकेपछि अनि लिने हो, आफू कमाउने हो, अनि सुखी आराममा चाहिँ बस्ने हो भन्ने परिकल्पनाको साथ गएको हो नि त।
जस्तो तपाईँ अहिले जसले पनि एउटा के एउटा आएको छ भने जस्तो तपाईँहरूले पनि अन्य पार्टीलाई दोष्नुहुन्छ, यो पार्टीको व्यक्ति त्यस्तो, यो पार्टीको व्यक्ति त्यस्तो, अब अन्य पार्टीले पनि तपाईँहरूको पार्टीलाई दोष छ, यस्तो बोले त्यस्तो बोले भन्छ। तर तपाईँ राजनीति फिल्डमा छिरिसकेपछि राजनीतिमा छिर्दै गर्दाखेरि तपाईँले राजनीति तपाईँको पेसा हो कि समाजसेवा हो?
मैले राजनीति भनेको मैले बिल्कुलै समाजसेवाको रूपमा मैले गर्ने हो, समाजसेवाको रूपमा गर्ने हो र राजनीतिलाई समाजसेवाको रूपमा नगरिकन कमाउ धन्दाको रूपमा गरेकै कारणले, कमाउनुको लागि होडबाजी गरेकै कारणले यो स्थिति भएको हो। र जहाँसम्म अहिले तपाईँहरूलाई मैले चाहिँ कुनै काङ्ग्रेस एमालेको चाहिँ केपी ओलीले जस्तो, शेरबहादुर देउवाले जस्तो, प्रचण्डले जस्तो, उनका कार्यकर्ताले जस्तो एमालेको काङ्ग्रेसको मैले विरोध गरेको तपाईँहरूले अहिले यत्रो चाहिँ तपाईँसँग 20 मिनट 25 मिनट कुरा भयो, मैले काङ्ग्रेस एमाले दोषेको छु, दोषेको छुइनँ। मैले त उहाँहरूलाई भनिरहेको छु, आउनुहोस् श्रमदानको कम्पिटिसन गरौँ, भाषणको कम्पिटिसन नगरौँ, श्रमदानको कम्पिटिसन गरौँ। तपाईँहरू चार तारे झन्डा र चाहिँ हँसिया हतौडा लिएर आउनुहोस् यहाँनिर सरसफाइ गर्ने। अझै यो त कम्युनिस्टले गर्नुपर्ने काम हो, कम्युनिस्टले गर्ने काम चाहिँ अहिले श्रम संस्कृति पार्टीले गरिरहेको छ होइन। अब यहाँ तपाईँको के छ भने पहिचानवादी थुप्रो देखियो, म पहिचानवादी, अशोक राई पहिचानवादी, राजेन्द्र महतो पहिचानवादी, खगेन्द्र माखिम पहिचानवादी होइन, महेन्द्र लाउती पहिचानवादी, सबै पहिचानवादी, कुमार लेङदेन झन् ठुलो पहिचानवादी, गोपाल किराँती होइन, गोपाल किराँती, हाम्रो भान्जा सुदन किराँती पहिचानवादी, सबै पहिचानवादी देखियो नि त। खङ्खार पहिचानवादी हो यिनीहरू।
हो,
तर खङ्खार पहिचानवादी त हो, तर व्यवहारमा के अरे व्यवहारमा त तपाईँको खरो पहिचानवादी, व्यवहारमा चाहिँ पहिचानको कुरा कम गरे पनि संस्कृतिवादी भन्न रुचाउँछन्।
उत्रेन, देखिएन।
श्रम संस्कृति पार्टीको अध्यक्ष नै रहेछ त पहिचानवादी त। त्यसो भए त श्रम संस्कृति पार्कमा चाहिँ त्यो परिकल्पना कसले गरेको त? खालि बोलेर मात्रै पहिचानवादी भएर हुन्छ? काम गर्नु परेन, देखाउनु परेन? कमसेकम पाखरी बसमा एक दुईवटा चाहिँ तपाईँको लम्बरको मूर्ति हुनु परेन म भएको ठाउँमा? अनि खालि चाहिँ तपाईँको पहिचानवादी भनेर भाषण ठोकेको छ, पहिचान चाहिँ मागी खाने मेलो भन्थ्यो क्या पहिले, त्यही तरिकाले गर्छ। आखिरीमा संस्कृतिवादी भने पनि पहिचानवादी भने पनि हर्क साम्पाङ नै रहेछ त, त्यो त देखियो त। खोइ त गोपाल किराँतीले कहाँ के गर्यो, अनि त्यही त हाम्रो अशोक राईले कहाँ के गर्यो, कसैले केही गर्यो लु भन्नु त। अनि अहिले चाहिँ फेरि के छ भने यता श्रम संस्कृति पार्टीको गीत गाए जस्तो गर्यो, अनि त्यहाँदेखि त्यहाँ पसे जस्तो गऱ्यो, अनि त्यहाँबाट यता मान्छे खिच्ने, यसो गर्ने त्यसो गर्ने होइन। अनि त्यो त्यसरी हुन्छ। पहिचानवादी बिकाउने छौँ भने आफ्नो चाहिँ कुरा बिकाउने हो नि होइन।
हो
असली पहिचानवादी संस्कृतिवादी त हर्क साम्पाङ नै रहेछ त, हो कि होइन?
हो हो,
लु भन्नुहोस्, श्रम संस्कृति पार्टीले नै त्यो त देखाइदिएको छ नि त।
प्रुभ गर्यो। जस्तो
तपाईँको कति मान्छे चाहिँ साल्पा सिलिचुङको होला, साल्पा सिलिचुङको चाहिँ माटो लिएर ढुङ्गा लिएर पानी लिएर यहाँ के अरे सुम्निमा पारुहाङको प्रतिमा एउटा पास्टरले बनाउँछ, पास्टर भनिन्छ नि त।
हो
ल पास्टरै होला, पास्टर हुनु पाउँदैन यो देशमा। 343जना चाहिँ बाहुनहरू चाहिँ पास्टर भएर बसिरहेको छ, नेपाल देश चलाइरहेको छ। हिन्दू पनि तिनीहरू नै, पास्टर पनि तिनीहरू नै होइन। त हाम्रो हर्क साम्पाङ पास्टर होला, ल मलाई थाहा छैन पास्टर होइन हो भन्छ कसैले, कसैले होइन, त्यो कुरामा मैले भन्ने। तर जे भए पनि त के अरे उता किराँतीको छोरा रहेछ, सुम्निमा पारुहाङको त्यत्रो चाहिँ प्रतिमा बनाउनुको लागि साल्पा सिलिचुङ गयो, गएर चाहिँ माटो र पानी ढुङ्गा लिएर आयो, हो कि देख्नुभयो कि भएन? लिएर अब त्यहाँ त्यो सुम्निमा पारुहाङको भवन बनाउने भनेर अठोट गरिरहेको छ, त्यत्रो श्रम संस्कृति पार्क बनायो। अनि अक्सरी चाहिँ तपाईँको संस्कृतिवादी त हर्क साम्पाङ रहेछ, अरू त हामी त सबै त बगम फुसे गफ मात्रै गर्ने रहेछौँ त। काम र व्यवहार बोलाइ र गराइमा त फरक देखियो।
हो, जस्तो अहिले तपाईँले हर्क साम्पाङ सरको धेरै तपाईँले तारिफ गर्नुभयो, तपाईँ त्यही पार्टीको व्यक्ति पनि हुनुहुन्छ। अहिले हर्क साम्पाङले भनेको रोएर र देखावटी गरेर कमाएको नाम होइन। हर्क साम्पाङ व्यक्ति सही हुनुहुन्छ, तर कतिजनाले कस्तो खालको आलोचना गरेको छ भने, टिका टिप्पणी गरिरहनु भएको छ भने हर्क साम्पाङ सर सही व्यक्ति हो, तर उहाँकै सङ्गठनभित्रकै कार्यकर्ताले भोलि पर्सि चाहिँ हर्क साम्पाङले सिद्ध्याउँछ भनिरहेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो यस्तो छ, यो देशमा राम्रो गर्नेलाई सिध्याउने नै हो होइन। यो देशमा मान्छे पनि नजन्मिएको होइन, होइन, तपाईँको मान्छे पनि जन्मियो। रामकाजी बान्तवाहरू जस्तो मान्छे, के अरे रामप्रसाद राईहरू जस्तो मान्छे जन्मियो होइन, रत्नकुमार बान्तवाहरू जस्तो मान्छे जन्मियो यो देशमा। यो देशमा हामीले सुनेको बिपी पनि राम्रै थियो अरे, मदन भण्डारी पनि राम्रै थियो अरे। यो देशमा त राम्रोलाई सिध्याउने हो अनि नराम्रोलाई ल्याउने हो, अनि नराम्रोले नराम्रै काम गरिदिन्छ, अनि यो देश लथालिङ्ग भत्ताभुङ्गा भए बनाइराख्ने हो, अनि त्यसको फाइदा चाहिँ अनि यो चाहिँ बिचौलियाहरूले चाहिँ लिने हो भन्ने हो। र अहिले पनि अब त्यही त, अब हरेक कुराहरू छ, हिँड्दाखेरि सुरक्षाको ठेटहरू छ, हरेक कुरा छ। हुन त नबिराउनु नडराउनु भन्छ होइन, बिराएको नबिराएको नडराएकोले गर्दाखेरि आज तपाईँको रातको 2 बजी 3 बजी जनताहरूले चाहिँ हर्क साम्पाङ आउँदैछ भने फुलमाला लिएर बसेको छ। जनताहरू चाहिँ को चोर को डाका को क्रिमिनल केही थाहा छैन, जनताहरूसँग गएर फोटो सेसन गरेको छ होइन। जनतासँग चाहिँ
तपाईँको विचारमा तपाईँकै पार्टी संसदीय पार्टीभित्र सुध्रिनु पर्ने व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न कार्यकर्ताहरू?
अब अहिले त नम्बर 1 त मै पनि सुध्रिनु पर्ने पर्छ होइन, म पनि सुध्रिनु पर्छ।
खुलेर भन्नुहोस्।
मैले किनभने हिजोकै तरिकाले हिजो मैले जे गरेँ त्यही स्वभाव, त्यही आचरण, त्यही व्यवहार, त्यही खालको चाहिँ के अरे कुरा लिएर यहाँ आएँ भने मैले पनि सजाय कारवाही म पनि भोगि नै हाल्छु, त्यो कुरा मलाई निश्चित थाहा छ होइन। त्यसो भएर सुध्रिनु त अब सबै तपाईँ हामी नै पत्रकारहरू सबै सुध्रिनु पऱ्यो, मिडियाकर्मी सबै सञ्चारकर्मी होइन। अब सबैजना चाहिँ यो देशको चाहिँ त 3 करोड नेपाली सुध्रिनु पऱ्यो नि। अब यो देशमा चाहिँ यस्तो तरिकाले यो देश बन्दैन है, यो देश यसरी चाहिँ हुँदैन है अब भनेर त हामी तपाईँ सबै सुध्रिनु पऱ्यो नि। श्रम संस्कृति पार्टीको सदस्यहरू मात्रै सुध्रिने होइन, सबै सुध्रिनु पऱ्यो। हामी त सबै सुध्रियो भने देशको भलो हुन्छ होइन। होइन यत्तिकै काङ्ग्रेसले एमालेलाई 2 घन्टा गाली गर्ने, एमाले काङ्ग्रेसलाई 3 घन्टा गाली गर्ने, माओवादीले गाली गर्ने, ऊ गर्ने, म राम्रो तँ चोर, तँ नराम्रो म राम्रो, म चाहिँ भगवान् बुद्ध भन्नु थाल्यो भने चाहिँ हुँदैन। दोस्रापन भन्दा पनि अब चाहिँ देशको भलो चिताउने, देशको चाहिँ उन्नति प्रगति, देशलाई चाहिँ तपाईँको राम्रो गर्ने मान्छेहरूले चाहिँ राम्रो चिताएर हामी आफै चाहिँ सच्चिएर सच्याएर अगाडि बढ्नु पर्यो होइन। अब तपाईँको गाली गरेर त्यो गरेर यो गरेर काङ्ग्रेसले यसो गरो त्यसो गरो, एमाले यसो त्यसो गरो भनेर अब देश बन्नेवाला पनि छैन।
भनेपछि अहिले सबै जनता सुध्रिन पर्यो। जस्तो अघिको विषयलाई थोरै जोडौँ, जस्तो तपाईँ नोमिनेसन पायो भने बालेन्द्र शाहसँग म लड्छु भन्नुभयो, तपाईँ आफ्नै जिल्ला क्षेत्र धनकुटा, तपाईँ किन धनकुटा जिल्लामा चाहिँ राप्रपा र एमालेसँग लड्न नसकेर तपाईँ मास्तिर हाम फाल्न खोजेको हो?
यस्तो हो, खास कुरो के हो भन्दाखेरि अब
किन संसदीय पार्टीले लड्न सक्दैन त्यहाँ?
मैले तपाईँलाई नढाँटिकन भनेको कुरो चाहिँ के हो भन्दाखेरि पहाडी इलाकाको तपाईँको एउटा पालिकाबाट अर्को पालिकामा पुग्नुको लागि ठ्याक्कै 5 घन्टा लाग्छ, 5 घन्टा लाग्छ।
हो,
पहाडी इलाकाको भनेको चाहिँ इलाकाको मान्छेहरू चाहिँ आज बेलुका आज तपाईँले एउटा कुरा पढाएर छोड्यो नि, यसो गरेर मुन्टो हल्लाउँछ, फेरि भोलिले अर्कोले पढाइहाल्छ, अनि पर्सि अर्कोले पढाइहाल्छ, कुरा बुझे जस्तो गर्छ, फेरि मुन्टो हल्लाउँछ, अनि आउन त भनेको ए म त आइनँ है, म त अब सन्चो भएन भन्न थालिहाल्छ होइन।
हो
अब पहाडी बेल्टमा चेतनाको अभाव छ। चेतनाको अभाव भएको कारणले ठुलो भूगोल पनि तपाईँको चाहिँ 60वटा चाहिँ तपाईँको धनकुटाको 60वटा वडा चाहिँ पर्छ धनकुटा जिल्लाभित्र होइन। त्यो 60वटा जिल्लामा पुगेर प्रचार प्रसार गर्नको निम्ति तपाईँको चाहिँ त्यहाँको जनतालाई बुझाउनको निम्ति होइन, हरेक खालको छ नि त त्यहाँनिर होइन।
हो,
त्यसो भएको हुँदाखेरि अब यसो हेर्दाखेरि महँगो पनि त्यहाँनिर गर्दिनँ खर्च भन्दा पनि 8-10 लाख सिद्धिने, 8-10 लाखले अब तपाईँको उसले करोड खर्च गर्छ भने 8-10 लाखले नतिजा ल्याउँदैन, नतिजा ल्याउँदैन।
धनकुटा जिल्लामा।
किनभने जनताले अहिले
अनि फेरि श्रम संस्कृति पार्टीले त पैसा खर्चै नगरी चुनाव लड्छौँ भनेको छ नि त।
अब तपाईँको सुन्नु न, खर्चै नगरिकन चुनाव लड्छु भन्नु त पाइयो त, नेताले पनि हाम्रो मेयर अध्यक्षज्यूले पनि भन्न पायो, तपाईँको पोस्टर पम्पलेट बनाउनै पर्यो होइन, 2-4 जना मान्छे त तपाईँको बाइकबाट गाडीबाट लिएर जानै पर्यो, माइक लाउनै पर्यो, अनि के अरे गाउँ गाउँ पसेपछि भात खानै पर्यो।
हो हो
भात कसले खान्छ, कसले दिन्छ भात भन्दाखेरि देखाउँछ, माननीयज्यूको क्यान्डिडेट हुनुहुन्छ उहाँले खुवाउनुहुन्छ, म मान्ने भने मलाई देखाउँछ नि त। तपाईँ म काठमाडौँबाट किन धनकुटाबाट नोमिनेसन काठमाडौँमा किन गर्छु भन्दाखेरि बालमतलब हुँदैन काठमाडौँमा, बिन्दासले प्रचार गर्ने हो, सुन्नेले सुन्दै गर्छ, रुनेले रुने गर्छ, खानेले खाँदै गर्छ।
भनेपछि तपाईँ यहाँबाट धनकुटा जिल्लाबाट चुनाव प्रतिस्पर्धा गर्नु नसकेर होइन, तर खर्च उठाउन नसकेर तपाईँ जाँदै हुनुहुन्छ।
खर्च उठाउनु नसकेर पनि हो, फेरि अब त्यहाँको चाहिँ श्रम संस्कृति पार्टीको जिल्ला लेभलको मान्छेले पनि होइन तपाईँभन्दा त उहाँ हष्टपुष्ट तन्दुरुस्त छ, तपाईँ उहाँ अब उहाँ चाहिँ तपाईँको निर्माण व्यवसायी चाहिँ करोडको पैसा कमाएर हिँड्ने मान्छे, तपाईँ अनि दुई पैसा पनि यसो मागेर हिँड्ने मान्छेले किन चुनाव लड्नुहुन्छ? तपाईँ हार्नुहुन्छ बेकारमा किन हो? उसैलाई दिउँ भनिसकेपछि ल ठिकै छ भने छोडिदिनु परेन।
भनेपछि तपाईँ हार खानुभयो।
उनीहरूले छोडिदिनु भने मैले ए म मात्रै उठ्छु, म उठ्छु, मलाई हुनुपर्छ भनेर मात्रै भयो त हुँदैन नि त। त्यसरी त तिनीहरूको पनि भनाइ, उहाँहरूको पनि भनाइको त कदर गर्नु पर्यो होइन।
हो,
अब फेरि उहाँले चाहिँ हर्क साम्पाङले 3 बजीतिर फोन गर्नुभयो, दौडेर उहाँ चाहिँ भोलिपल्ट दौडेर काठमाडौँबाट यहाँ आइपुग्नुभयो। त्यति साह्रो दौडेर आइसकेपछि छोडिदिनु परेन, स्यासेर फ्याफे गर्दै चाहिँ
भनेपछि अरू कोही व्यक्ति हुनुहुन्छ त्यहाँबाट लड्ने?
अहिले सनबहादुर राई भन्ने हाम्रो चाहिँ धेरै पहिलादेखि काठमाडौँ बसोबास गर्दै आउनु भएको, अनि यहीँ भिरगाउँ धनकुटा नगरपालिका 2 उहाँको घर पर्दो रहेछ। अब यहाँ चाहिँ उसको उहाँको दाजुहरू बस्नुहुन्छ, उहाँको नाममा हामीले सिफारिस गरेका छौँ।
अघि अर्को कुरा के गर्नुभयो भने तपाईँले जस्तो बिना खर्च लड्ने भनिसके पछाडि तपाईँको पार्टीले भनिसकेपछि अब तपाईँले खर्च अलि लाग्छ भन्नुभयो, पोस्टर बनाउँदा यताउता के के प्ले कार्डहरू के के बनाउँदा खर्च लाग्छ। अनि अर्को कुरा तपाईँहरूको पार्टीले के भनेको छ भने हामी झन्डा, पार्टीको झन्डा बनाउँदैनौँ, हामी नेपाली झन्डा बोक्छौँ भन्नुभएको छ, हो। तर तपाईँले पार्टीको झन्डा नबोकेर तपाईँहरूको पार्टी त पार्टी हो, संस्कृति पार्टी हो, तपाईँहरूले नेपालको झन्डा बोक्दाखेरि के त्यो नेपाली झन्डा दुरुपयोग भयो जस्तो लाग्दैन तपाईँलाई?
त्यो चाहिँ मेरो सब्जेक्टभन्दाको बाहिरको विषय हो, मेरो सोचभन्दा पनि बाहिरको विषय हो।
पार्टी त तपाईँको पनि त हो नि त।
अब मैले चाहिँ यो विषयमा किन पार्टीको झन्डा राखिएन, किन नेपाली झन्डालाई नै, राष्ट्रिय झन्डालाई नै पार्टीको झन्डा बनाउने भन्ने उहाँहरूको सङ्कल्प आयो, त्यो चाहिँ मैले त्यसको जवाफ दिन सक्दिनँ। किनभने तपाईँको नेपालको झन्डा बनाए पनि खर्चै हुन्छ, पार्टीको झन्डा बनाए पनि खर्चै हुन्छ। किन अब त्यो उहाँहरूले त्यस्तो कुरा, उहाँ हाम्रो मूल नेतृत्व हाम्रो अध्यक्षज्यूले किन त्यस्तो गर्नुभयो, किन त्यस्तो सोच दिनुभयो होइन? अनि अब त्यो चाहिँ उहाँलाई नै सोध्नु होला। किनभने अब त्यो हाम्रो चाहिँ पार्टीको झन्डा हुँदैन भनेर भन्नुभएको हुँदाखेरि अब मैले यो विषयमा चाहिँ अब किन कसो म मूल नेतृत्व नभएकोले गर्दाखेरि मैले यसको एन्सर दिनु सकिनँ तपाईँलाई, म बोल्न सकिनँ।
भनेपछि तपाईँ यो विषयमा मौन हुनुहुन्छ भनेपछि। र आज हामी तपाईँसँग धेरै कुरा गऱ्यौँ, अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ सम्पूर्णलाई भन्दा पनि अब कतिपय मान्छेले चाहिँ यो फेसबुकमा लाइक कमेन्ट खानुको लागि बालेन शाहको विरुद्धमा उम्मेदवार दिन्छु भनेर एउटा फुच्चेले, एउटा चाहिँ 52 वर्षको मान्छेले, बौला मान्छेले भनौँ भनेर भनिराख्नु भएको होला। त्यो मलाई ब्याकफोर्सबाट सपोर्ट गर्ने मान्छेहरू हाम्रो संस्कृति पार्टीभन्दा बाहिरकै राष्ट्रभक्त, देशभक्त बालेन शाहले सिंहदरबार जलाउन उक्सायो, तपाईँको चाहिँ संसद भवन जलाउन उक्सायो, सर्वोच्च अदालत जलाउन उक्सायो, कैयौँ सम्पत्ति खरानी बनाउन उक्सायो भन्ने जो चाहिँ बालेन शाहलाई दोस्रापन गरिरहेको छ, गरिरहनु भएको छ, उहाँहरूले चाहिँ तपाईँ चाहिँ उठ्नु पर्यो, बालेन शाहको विरुद्धमा चाहिँ तपाईँ उठ्नु पर्यो भनेर मलाई धेरै त नभन्नु, 8-9 जना मान्छेहरूले चाहिँ भनेकै कारणले गर्दाखेरि मैले उक्सिएर स्ट्याटस लिएको हो। र म अहिले पनि के भन्छु भने केन्द्रीय अध्यक्षज्यूलाई लगायत केन्द्रीय पदाधिकारीज्यूहरूलाई, श्रम संस्कृति पार्टीको सदस्यज्यूहरूलाई म के भन्छु भने साँच्चै हृदयबाटै मैले उठ्छु भनेको। किनभने मलाई चाहिँ तपाईँको टिकट दिन्छ भने म उठ्ने हो, मैले गरेको एक्सर्साइज मैले गर्ने हो, होइन। म चाहिँ तपाईँको अब तुरुन्तै म काठमाडौँ लागिहाल्छु। म काठमाडौँ लागेर हो अब आफ्नो चाहिँ एउटा डेरा सेरा लिएर सादा तरिकाले भातसात पकाएर खाने, 24 घन्टा चाहिँ तपाईँको मिहिनेत गर्ने, एक्सर्साइज गर्ने, सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने, होइन, धेरै ठुलो जत्था लिएर नहिँड्ने, बरु चाहिँ मिडियाकर्मीहरू लिएर हिँड्ने, होइन, आफ्नो माइकिङ बोल्दै बोल्दै हिँड्ने, होइन। त्यहाँ त अब चुनाव प्रचार भनेको त भाषण भूषण भनेको त सामाजिक सञ्जालमा हुन्छ। त्यहाँ चाहिँ तपाईँको जुलुस, त्यहाँ अब त्यो जुलुस कसले हेर्ने, कसले त्यहाँनिर चाहिँ त्यो पोस्टर पम्पलेट पढ्ने मान्छे यतिकै हुन्छ, होइन। जति सक्दो चाहिँ एक्सर्साइज तपाईँको मिडियाकर्मीहरूलाई नै परिचालित गरेर चाहिँ मिडिया सञ्चालन गरेर परिचालित गरेर नै बालेन शाहले चुनाव जितेको भन्छ, होइन। त्यहाँ त काठमाडौँमा त बाल मतलब हुँदैन, कसैले कसैलाई चिन्दैन, त्यहाँ त जसलाई राम्रो लाग्छ उसलाई दिने हो, होइन। त्यसो भएको हुँदाखेरि त्यो सोचको साथ मैले चाहिँ के भनेको छु भने मेरो साहबलाई पनि मैले चाहिँ केन्द्रीय अध्यक्षज्यूलाई पनि, श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्षज्यूलाई पनि म बालेन शाहको विरुद्धमा नोमिनेसन दिन्छु भन्दाखेरि तपाईँले सक्नुहुन्न, उहाँको युरोपियन युनियनहरू पुरै अमेरिकीहरू सबै पुरै उहाँको समर्थनमा लागिरहेछ, तपाईँले कहाँ सक्नुहुन्छ भनेर भन्नुभएको छ, होइन। ठिकै छ, अब अरू कुन अन्य सक्ने खालकै मान्छे आयो भने मैले त्यहीँबाट लड्छु भन्ने पनि के छ र त, म नलड्नु पनि सक्छु नि, मेरो आफ्नो कुरा हो नि। मैले त अनुरोध गर्ने हो, मलाई टिकट दिनुहोस्, मैले आफ्नो राय राख्ने हो, मलाई टिकट दिनुहोस् भन्ने हो।
तपाईँ आफ्नो राय मात्रै राख्नु भएको। हस्, धन्यवाद।
हस्, ल सबैलाई धन्यवाद, सबै पत्रकार।